Hey guys, good morning है, good morning from Tokha. Long time पछि हामी भ्लग अन भ्लगमा छौँ है। महादेव टार हाइवे। ल, यो ठाउँ को कोलाई थाहा छ है? हामी अहिले नयाँ ठाउँबाट छौँ। यो चाहिँ टोखा रोड हो क्या, ठ्याक्कै यो सामाखुसी चोकबाट माथि टोखा रोड झोरतिर जाने रोड हो होइन, औषधि पसल। ल, हाम्रो आजको राइड चाहिँ होइन धेरै टाढा चाहिँ हुँदैन, भक्तपुर साँगातिर हुन्छ है। टोखा नगरपालिकामा पाल्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। ओके, टोखा नगरपालिका सकिएर हामी महानगरपालिकामा इन्ट्री गरिसक्यौँ है गाइस। फेरि बहुत चमक चमक छ रे तेरेको। हामी रिङ रोडबाटै हुँदै जानुपर्छ, भित्रभित्रतिरबाट त कता कता झ्याउ। न्यू चक्रपथ खतरा वाहनी 2, 4, 6, 8 लेनको बाटो। यो पुरै चक्रपथ बन्यो भनेपछि त झन्डै आधी घन्टामा 28 किलोमिटर मजाले पार गर्न सकिन्छ। तर बिजी चाहिँ हुन्छ है, लास्टै बिजी हुन्छ नि रिङ रोड त। चाबेल चोकतिर छौँ है त हामी। ठ्याक्क 11-12 बजीतिरको टाइममा त ओभर यार यहाँ त ट्राफिक त। ल, चाबेल चोक यस्तो छ है। राजधानीमा पनि यत्तिको ट्राफिक भएन भने त अनि के मजा भयो त होइन? मामाहरू यस्तो घाममा त उभिरहने है, चस्मा लगाएर बसेको। गौशाला, गौशाला, गौशाला चोक है यो चाहिँ। आज गर्मी छ यार, अब असार साउनमा नि गर्मी नभए कहिले गर्मी हुन्छ यार, भन्न पऱ्यो नि। होटल पौवा। ल, हामी पशुपतिको दक्षिण गेट हो यो चाहिँ। यस्तो छ है, यस्तो छ भन्नाले यस धेरै पशुपति त दर्शन नगर्ने नेपालमा मान्छे नै छैनन् होला भन्दा नि हुन्छ है। ल, पशुपति दर्शन गरौँ है त। जय शम्भो शम्भो शम्भो। तिलगङ्गा आँखा प्रतिष्ठान यो रहेछ है। एयरपोर्ट। नेपालको पहिलो international airport, Tribhuvan International Airport. पहेँलो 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 बलिरहेछ। Stop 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 stop. स्टपमा ट्याक्क आयो है। यहाँ टिआइएकोतिर पो भित्र छिर्नु पर्ने भयो यार। ठ्याक्क उतातिर पनि रातो निस्किने होइन, अनि थोरै भित्र छिर्ने भयो क्या। त्यही भएर अनि ट्राफिकले फेरि यतातिर, आमा मान्छेहरू कति छन् हौ। ठ्याक्क बाइक यतातिर पार्किङ गरेर स्याट एकचोटि लन्डनतिर घुमेर आइदिनुपर्छ कि क्या हो। ल, हाम्रो त्रिभुवन, आमा मान्छेहरू यार, के हो यार। ल, सब यो फेरि इन्टरनेसनलको मात्रै हो, हामी उता नजाउँ, यतैबाट गइदिउँ है त। राइडको लागि मात्रै आयो क्या खासमा हामी, टर्नको लागि, टर्न। ल, यो एयरपोर्ट एरिया है, त्यो अफिस छ कि। यहाँ चाहिँ ठ्याक्क बाटोमा स्पिड गन छ है, यहाँ 24, 32, 35, 44 हानेछ कुनले। यो चाहिँ रोडमा अटोमेटिक सेन्सर हो यो होइन, गाडीले कतिको स्पिड हानिरहेछ भनेर ठ्याक्कै यसैले आफैले पत्ता लगाइदिन्छ क्या।
सीता यार हो कि के हो, तारा यार हो कि सौर्य यार हो ल, सौर्य यार ल सही हो। हामी कोटेश्वर चोक है, कोटेश्वर चोकबाट चाहिँ हाम्रो रिङ रोड छुट्टिएर हामी भक्तपुरतिर जाँदैछौँ। प्लेन ल्यान्ड गर्ने ठाउँ हो कि कोटेश्वर भने। क्यों रोक रहा है रे भाइ? अर्को प्लेन आइसक्यो फेरि। हाम्रो यहाँ काठमाडौँ एयरपोर्टमा के पिआईमा त म्याक्सिममै ट्राफिक जामै हुन्छ कि एयरपोर्ट प्लेनहरूको पनि एभ्री 5 मिनटमा ल्यान्ड हुन्छ, किन भन्दा इन्टरनेसनलको छुट्टै होइन, डोमेस्टिकको छुट्टै हुन्छ। डोमेस्टिक इन्टरनेसनल आइसक्यो अर्को ठुलो प्लेन। 1 2 3 गो। बदुवा राखेको भेडा बाख्रा जस्तो सुइँ कुदाउँछन्। बाटो फेरि यस्तो खतरा छ नि त यहाँको। यहाँ त ओभर स्पिड हान्नु हुँदैन कि, ठिक्क हान्नुपर्छ, ठिक्क। यत्तिकै पनि ओभर स्पिड त भइहाल्छ नै। ल यहाँबाट है सूर्यविनायकदेखि होइन धुलीखेलसम्मको रोड सुरु भयो। अब यता नयाँ रोड हो यो चाहिँ। यस धुलो यार धुलो। यहाँबाट बाटो चाहिँ बनिसकेको छ अरे भन्ने सुने हो, तर कस्तो छ है अहिलेसम्म चाहिँ हेरेको छैन। शीतलो शीतलो भएको आज त मजाको पानी पर्न लाग्यो होला नि त यतातिर। काठमाडौँको ठाउँमा फेरि यस्तो एरिया छुट्याएर पानी पर्छ, फेरि सबै चट्ट आउने होइन कि पानी पनि एरिया एरिया। ल साँगाको भाइरल प्लानिङ यस्तो दामी छ। टाउन प्लानिङ यो टाउन। ल साँगाको यो पुलमुनि चाहिँ पिच गरेछ मजाले, त्यो पिच गरे है। अगाडिपट्टि शिवजी है, शिवजी नि बैराग लाउने फेस छ यार, के बनायो शिवजीको face. Anyway Shivji is Shivji. यहाँको पहिरो जानु लागेको छ माथि त्यो पुलमा गएर। यहाँ त पैसै पैसा यार, शिवजीको मन्दिरमा जाने ठाउँमा नि पैसा लाग्छ, अनि पार्किङ गरेको नि पैसा, त्यो पुलमा गएको नि पैसा। अहिले त पुलमा नि मान्छे छैन नि त, के हो बन्द गरेको चाहिँ क्या। ल साँगाको अन्डरपास है, यस्तो दामी छ ल यहाँ। हाम्रो कलङ्कीदेखि होइन यो चाहिँ सेकेन्ड हो है, कलङ्कीमा फर्स्ट हो नेपालको अन्डरपास भनेपछि यो चाहिँ सेकेन्ड। ल फाइनली हामी साँगाको अन्डरपास पनि क्रस गरियो है त। अब हामी यहाँबाट लेफ्ट हुँदै ठ्याक्क साँगाको मूर्तितिर जान्छौँ। यस यो तलको अन्डरपास हो भनेपछि हामी चाहिँ ओभरपास। अहिले त सुनसान छ यार। अन्डरपासले गर्दाखेरि गाडी जति सर्लक्कै जान्छन् होइन, निस्केर तल तल। आज नि सबले टिका लाउँदै हिँड्दै गरेको छन्, जस मान्छेहरू चाहिँ छन् होला यार। अब साउन लागिरहेछ होइन, साउनमा शिवजीको मन्दिरमा अब त भइहाल्यो यार। दही घोल्दैमा लस्सी बन्दैन, यहाँ जस्तो अन्त पाइँदैन हो पनि। सही हो। साँगा बजार। ऐसो तो जस्तो छ है बजार। यहाँबाट के जाने टिकट काटेर।
यतातिर राखौँ अनि हिँडेर जानुपर्छ। ल टक्क यहाँ 100 रुपियाँको टिकट काट्ने है। मैले 100को टिकट लिइसकेँ है। अनि टक्क यहाँबाट जाने। ल यहाँ त खतरा छ क्या, यहाँ सिसाको यहाँ। यो चाहिँ होटल हो है, लास्टै महँगो छ यो होटल नि। यहाँबाट लेफ्ट ए होटलको छेउछेउ हुँदै चाहिँ जाने हो क्या त्यो मन्दिरमा होइन, मूर्तिमा।